इमेज संवादका प्रायोजक बर्जरको रंगीचंगी उत्सव अफर। लाइक वा लक किन कुर्ने, बर्जर लगाए पक्का पर्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीति, संविधान सभाको निर्वाचन र यसले दिन सक्ने परिणामका सन्दर्भमा कुराकानी गर्नेछौँ। तर अघिल्ला कार्यक्रमहरूमा जस्तो कुनै राजनीतिक दल विशेषका नेताको मुखबाट होइन, आज हामी एकजना बुद्धिजीवीको नजरबाट मुलुकको पछिल्लो राजनीतिको चिरफार गर्नेछौँ। के संविधान सभाको जसरी तयारी भइरहेको छ त्यो परिणाममुखी हुन सक्ला या नसक्ला? मुलुकको राजनीति कुन बाटोतिर हिँडिरहेको छ? राजनीतिले जसरी जनतालाई सेवा गर्नुपर्ने हो, नेपालको राजनीति त्यो दिशामा केन्द्रित हुन सक्यो या सकेन? यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक। कार्यक्रम स्वागत छ डाक्टर साहब। कसरी लिइरहनु भएको छ मुलुकको यति बेलाको राजनीति, एउटा अलि अलग पेसामा बसेर एकजना बुद्धिजीवीका दृष्टिले, सँगसँगै राजनीतिक रूपमा दीक्षित भएको एकजना व्यक्तिका रूपले पनि?
धन्यवाद। मेरो चाहिँ एउटा राजनीति पाटोको परिचय तपाईँले बुझिदिनु भएकोमा। म 2021 सालदेखि चाहिँ राजनीतिमा प्रबल रूपले चासो राख्दै आएको व्यक्ति, विभिन्न कारणवश चिकित्सा पेसामा मात्रै अलिक सीमित भए पनि म राजनीतिमा गहिरो चासो राख्छु, किनभने राजनीति मान्छेको जीवनको अभिन्न अङ्ग हो र हामी सानो ठुलो राजनीति सबैले गरिरहेको हुन्छौँ। त्यसो भए राजनीतिबाट टाढा कोही पनि हुन सक्दैन। र मैले चाहिँ यसलाई कसरी हेरेको छु भने यो समष्टिगत रूपमा यो आन्दोलनको अर्को चरण हो। जस्तो हाम्रो क्रान्तिकारी मित्रहरूले बुझ्नु भएको छ, राजनीतिको विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भने रेभोल्युसन भनेको बन्दुक पड्काउने मात्रै होइन। र मसँग ठुलो मान्छेको कोटेसन थियो एउटा, नेल्सन मान्डेलाले भन्नुभएको छ, revolution is not just pulling a trigger, it's all about creating a just and fair society. Judgement र फेयरनेस प्रिभेल गरेको सोसाइटी क्रिएट गर्ने प्रक्रियामा कुनै चरणमा दुई चारवटा बन्दुक पड्काइयो होला, अब त्यो आन्दोलनको प्रक्रिया बदलिएको छ।
त्यसो भने यहाँनिर तपाईँको मत नेपालका एकजना राजनीतिक दलका नेता, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको मतसँग मिल्न गयो। उहाँले पनि भन्नुहुन्छ हामी एउटा युद्धकै चरणमा छौँ, अर्थात् एउटा आन्दोलनकै चरणमा छौँ, तर हामीले बाटो फेरेका छौँ। के त्यस्तै हो?
बाटो फेरेको होइन, बाटो बिग्रियो।
ए,
र यसलाई चाहिँ उहाँहरूलाई म I want to give them benefit of doubt, अङ्ग्रेजीमा भनाइ छ नि बेनिफिट अफ डाउट, उहाँलाई दिन सक्ने बेनिफिट अफ डाउट दिन सक्ने मार्क्सवाद माओवादको दर्शनमा एउटै क्लच छ। माओका चाहिँ रचनाहरू मैले पनि पढेको छु, मैले 6-7 क्लासदेखि नै पढेको हो, धेरै वर्ष भयो पढ्न छोडेँ किन कति कुराहरू असाधनहरू पनि भइसके र उहाँहरू त्यो फेकामा आउनुभन्दा पहिल्यै म यी किताबहरू पढेर छोडिसकेका मान्छेहरू, पढिसिद्ध्याइसकेका मान्छेहरू। र माओले के भन्नुभएको छ भनेदेखि एक कदम पछाडि हट्ने, दुई कदम अगाडि जाने। र यो अहिलेको गएका 4-5 वर्ष उहाँहरू एक कदम पछाडि हट्नु भएको छ र आशा गरौँ उहाँहरू चाहिँ फेरि सुध्रिएर दुई कदम अगाडि आउनु होला भन्ने आशामा चाहिँ त्यसलाई म स्वीकार गर्न सक्छु। तर एक कदम पछाडिको हटाइ चाहिँ अलिक प्रबल कदम पछाडि नै बलियो पछाडिको कदम भएको छ र त्यो कदम चाहिँ कता कता चाहिँ अलिकति भासमा गड्यो कि एउटा खुट्टा त्यो निकाल्नै नसक्ने गरेर जस्तो खालको आवाज चाहिँ भइरहेछ। त्यो मानेमा I want to give them benefit of doubt. र यो चाहिँ समस्त रूपमा चाहिँ अब आन्दोलनको प्रक्रिया बदलिएको छ र बदलिनु सँगसँगै कलाकारहरू पनि बदलिन्छन्। जस्तो बन्दुक चाहिँ सिपाहीले पड्काउँछ
यसलाई अलिकति प्रश्न, यही प्रसङ्गलाई अलिकति प्रश्न गरौँ डाक्टर साहब।
र काम हजुर जस्तो मैले
जस्तो कसरी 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 आन्दोलनको स्वरूप बदलिएको छ र तपाईँले अघि भन्नुभयो कि यो आन्दोलनकै चरणमा छ।
म त्यही हजुर हो एब्सोल्युटली। अब आन्दोलनमा जस्तो मैले भने म उदाहरण दिँदैछु, बन्दुकी आन्दोलनमा चाहिँ सिपाहीले बन्दुक पड्काउँछ, त्यहाँ मोहन वैद्यजीले अथवा चाहिँ प्रचण्डजीले गएर चाहिँ युद्धको मोर्चामा गएर बन्दुक पड्काउनु भएन नि, बन्दुक बोक्ने अर्कै थियो। त्यस्तै यो बन्दुकधारी आन्दोलनको चरणमा माओवादीले गर्यो, तर अब खेलाडी बदलिनुपर्छ। अब शान्तिपूर्ण कि उनीहरू नै परिवर्तित भएर अर्को आन्दोलनको नेतृत्व गर्न सक्नु पर्यो।
तर त्यो देख्दै हुनुहुन्छ खेलाडी जसरी तपाईँले भनिरहनु भएको छ र तपाईँलाई मतलब आशा पनि छ कतै न कतै बदलियोस् भन्ने तपाईँको अपेक्षा पनि छ, त देख्नुहुन्छ अहिले खेलाडीहरू हेर्नुहुन्छ भने त यिनै पात्रहरू छन् जो हामीले देखिसक्यौँ यिनका खेलहरू।
समय र इतिहासको गति यति प्रबल हुन्छ कि सबैलाई पछारिदिन्छ, पाखा लगाउँछ। इतिहास हेरौँ, नेपोलियन हिटलरदेखि को बच्यो? कुनै बेलामा यिनीहरूको बेलायती साम्राज्यको चाहिँ पतन हुन्छ भने कसैले सोचेको थियो? अमेरिका जस्तो राज्य चाहिँ अफगानिस्तानमा चुनाव लडाइँ हारेर भाग्नुपर्छ भने कसैले थियो? यो समय र इतिहासको गति यति बलवान हुन्छ कि त्योसँग बग्न नसक्ने, नेतृत्व दिन नसक्ने मान्छेहरू आफै पछाडि पर्छ।
अब अर्को सन्दर्भलाई हेर्ने हो भने अहिले जनताले एउटा यो सङ्क्रमण अन्त्य होस् भन्ने चाहेको छ, त्यो बाटो भनेको मङ्सिर 4 को निर्वाचन हुनसक्छ। तपाईँ सहमत हुनुहुन्छ?
अब निर्वाचन, म लोकतन्त्रमा विश्वास गर्ने मान्छेले म निर्वाचनमा विश्वास गर्छु, विश्वास गर्नुपर्छ। लोकतन्त्र स्थापना गर्ने एउटै मात्रै सूत्र निर्वाचन, तर त्यो फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ। अब यो निर्वाचनको पछाडि थुप्रै षड्यन्त्रका मतलब देखिने नदेखिने सबै षड्यन्त्रहरूबाट यो निर्वाचन म बताइदिन्छु।
जस्तो
अब भनौँ गएको संविधान सभाले संविधान बनाउन सकेन, नसकेपछि त्यसको पुनर्मूल्याङ्कन नै नगरिकन अर्को संविधान सभाको घोषणा गर्नु नै षड्यन्त्र हो। अर्को संविधान सभाले संविधान बनाउन सक्छ सक्दैन कसैले पनि। त्यसमाथि संविधान बनाउने 1 वर्ष 2 वर्षको थुप्रै होमवर्क सिद्धिसकेको छ भन्नुहुन्छ उहाँहरू। थुप्रै होमवर्क सिद्धिसकेको छ भने 6 महिनाको लागि चुनाव गर्नुहोस्, त्यो सांसदलाई 6 महिनाको मौका दिनुहोस्, 1 वर्ष। उहाँले 4-4 वर्ष राख्नु भएको छ। त्यसको पछाडि षड्यन्त्रको गन्ध देख्नु न तपाईँले।
भनेपछि त्यो जुन समय उहाँहरूले तोक्नु भएको छ त्यसमै षड्यन्त्र छ
ओ त्यसैबाट षड्यन्त्रको सूत्रपात भएको छ। यो के भने यो संविधान सभाको 4 वर्षको म्याद राखेर संविधान सभाको चुनाव गर्नुको पछाडि 4 वर्ष चुनिएपछि कसैले पनि कुर्सीबाट ननिकालोस्, मेरो रोजगारी चाहिँ सुरक्षित होस्, त्यसपछि मनपरी गर्न पाइयोस् भनेर चाहिँ 4 वर्ष तोकिएको चाहिँ त्यत्रो 4 वर्ष पहिला बिताइसकेको संविधान सभाको त म संविधान सभाकै चुनाव गर्ने 6 महिना म्याद राखेर गर भन्थेँ म।
भनेको अघिल्लो जस्तो पटक पटक म्याद थप्न नपरोस् भन्ने।
त्यसलाई एकैचोटि उहाँहरूले सिद्ध्याउनु भयो। त्यो किनभने जनताबाट अनुमोदन चाहिएन।
तर नेपाली जनताले पनि त बुझ्नु पऱ्यो नि, अब कस्तो खालको मान्छेलाई त्यहाँ पठाउने, हामीले हिजो के गल्ती गऱ्यौँ भन्ने।
अब त्यो त्यसैलाई म अलिकति विश्लेषण गरौँ। षड्यन्त्र त्यहाँबाट सुरु हुन्छ। पहिला म्याद नै 4 वर्ष बनाउनुबाट ठुलो षड्यन्त्र भयो भने बुझ्न गाह्रो छैन, यो 5 क्लास पढ्ने विद्यार्थीले पनि बुझ्छ। किन संविधान उहाँ एकमुखले भन्नुहुन्छ संविधान धेरै जसो टुङ्गिसकेको छ, मोटामोटी एक दुईवटा बुँदामा सहमति हुन्छ, त्यो त 2 महिना 4 महिनामा गर्न सक्ने कुरा हो नि। त्यसको साटो उहाँले 4 वर्ष राख्नुको पछाडि अब फेरि 8-10 जना प्रधानमन्त्री हुनु पर्यो, सत्ता समीकरणमा झगडा गर्नु पर्यो, यो नियत पछाडि देखियो। र म त्यो बुझ्छु उहाँहरूको मर्का, किनभने हाम्रो बहुसङ्ख्यक राजनीतिमा लाग्ने मान्छेहरू राजनीतिलाई रोजगारी बनाएर जानुभएको छ। बिचरा 2 वर्ष भइसक्यो सदनमा छैन, दसैँ आउन लाग्यो, तलब भत्ता छैन, छोराछोरीको फिस कसरी तिर्ने, वास्तविकता हो। र यसलाई चाहिँ त्यो लेभलको
त्यसो भने यो एउटा जागिरको रूपमा उहाँहरूले लिइरहनु भएको छ।
यो चाहिँ उद्योग मन्त्रालयमा दर्ता नभएको, ट्याक्स तिर्नु नपर्ने एउटा उद्योग धन्दा हो राजनीति अहिले नेपालमा। यो उद्योग धन्दाबाट देशले राजनीति निकास पाउँछ भनेर सोच्नु चाहिँ दिवा स्वप्न हो।
डाक्टर साहब, तपाईँले जस्तो खालको टिप्पणी गर्नुभएको छ अहिलेको राजनीतिक अवस्थालाई, त्यसो भने विश्वास कहाँनिर गर्ने, भर कहाँनिर पर्ने?
यहीँबाट जन्मन्छ, यहीँबाट जन्मन्छ। राज्य मर्या छैन, जनता मर्या छैनन्। यो पुस्ताले नसके अर्को पुस्ता आउँछ, यो पुस्ता सुध्रनुपर्छ, सुध्रँदैन भने अर्को पुस्ता आउँछ। र अब यो अहिलेको चाहिँ के भने अलिकति हामी बाटो फरक गरेर गयौँ। यो संविधान सभाको पहिलो चरणमै चाहिँ यो षड्यन्त्रबाट के अरे I smell rat भन्छ नि, मुसो गनाएको छ कतै, मुसोको गन्ध पहिलो 4 वर्ष म्याद कसैले विरोध नगरिकन राख्नुको पछाडि हो। अरू कुरामा विरोध हुन्छ दलहरूको, 4 दलको 5 दलको, तर 4 वर्ष म्याद राख्ने सबैले हो 4 वर्षको रोजगारी पाइयो भन्ने पऱ्यो त्यहाँ। त्यो जनतामाथि हाम्रो ट्याक्स पेयरको पैसामाथिको दुरुपयोग हो कि होइन? र दोस्रो कुरो, गएको संविधान सभाले कति उपलब्धि गर्यो गरेन, तर तपाईँको र मेरो रगत पसिनाबाट काटेको ट्याक्सको 1 खरब बराबरको राष्ट्रिय सम्पत्ति दुरुपयोग भएको छ। अब म त मन्त्रालयमा बस्दा देख्थेँ नि, यो बकौता फर्चोट भन्छ नि, बाँकी बकौता फर्चोट, बाँकी बकौता चाहिँ 1 अरब 1 खरब, अब त्यो बाँकी बकौता फर्चोट गर्नलाई अर्को संविधान सभा चाहियो, त्यसले
ए भनेपछि अघिल्लो संविधान सभामा खर्च भएका जति पनि खर्च छ त्यो एउटा बक्यौता हो होइन?
बक्यौता हो त्यो। किनभने तपाईँलाई हामीले दियौँ, पे गऱ्यौँ, तपाईँले केही पनि डेलिभरी गर्नु भएन।
भनेपछि त्यो फर्स्यौट गर्न बाँकी छ।
जस्तो ठेकदारलाई यो सडक बनाउनको लागि चाहिँ अथवा चाहिँ भ्याक्सिन खर्च किन्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले पैसा निकासा गर्यो, भ्याक्सिन नकिनिकन त्यो पैसा खर्च भयो, त्यसपछि त्यो बाँकी बकौतामा जान्छ र पछि गएर कुनै बेलामा अब उपर नहुने भएपछि एउटा चाहिँ मन्त्रालयको मन्त्रीको क्याबिनेटमा लिएर गएर त्यसलाई चाहिँ फर्च्योट गराइन्छ, बाँकी बकौता फर्च्योट भन्छ त्यसलाई। त्यो तिराउँदैनन्, तर एउटा अफिसियली त्यसलाई चाहिँ भइगयो अब भनेर छुटाइदिन्छन्।
ए भनेपछि यो संविधान सभा पनि
यो बाँकी बकौता फर्च्योट गर्नलाई चाहिँ बनाइएको संविधान सभा हो। यो गएको संविधान सभाका सबै अकर्मण्यताहरूलाई चाहिँ अब भइगयो बिर्सौँ भनेर बेरुजु फर्च्योट
जसरी बेरुजु फर्स्यौट गरेर त्यसले नयाँ विकासका कुनै चरणहरू देखाउन सक्दैन, त्यसै गरेर यो संविधान सभाले पनि अघिल्लो संविधान सभाको बेरुजु फर्स्यौट गर्ने,
त्यो मात्रै होइन, एउटा एजेन्डा त्यो हो, एउटा मुख्य एजेन्डा। दुईवटा कुराले चाहिँ यहाँ चाहिँ ऱ्याट स्मेल गरेको देख्नुभयो होइन। एउटा कुरो होइन, पुरा संविधान मोरलेस बनिसक्यो भन्दा भन्दै 4 वर्ष म्याद राख्नुभयो उहाँहरूले।
एउटा बेरुजु फर्स्यौट
त्यो रोजगारीको लागि हो भन्ने चाहिँ त्यो हिसाब गर्नलाई चाहिँ 5 क्लास पढ्ने केटाले नै भन्नु सक्छ। किन चाहिँ ठुला ठुला राजनीतिका दिग्गजले अहिलेसम्म देखाएको छैन, मलाई अचम्म लाग्छ। म त रोगको अनुसन्धान गर्ने चिकित्सक भए भएर रोगले कहाँनिर चाहिँ पुच्छर छोडेर समात्दै जाने मान्छे हो नि। तपाईँलाई थाहा छ होला, सर्लक होम्स भन्ने डिटेक्टिभ नोभल पढ्नु भएको छ नि, त्यो सर्लक होम्स एकजना डाक्टरमै केन्द्रित हो त्यो। एडनबराको सर्जनको, म पनि एडनबरा कलेजको फेलो हो। एडनबरा कलेजको सर्जन जो चाहिँ रोग चाहिँ निदान गर्न खप्पिस थिए, उनमै आधारित उपन्यास हो त्यो। त्यो चिकित्सकहरूले देख्छन् यी कुराहरू, त्यस कारण म देखिरहेको छु।
तपाईँ पनि देखिरहनु भएको छ त्यो
मेरो पहिलो पनि यो खतरनाक क्यान्सर रोग लागेको छ भन्ने लक्षण चाहिँ अरूले देख्न आउँदा के भने 4 वर्ष म्याद किन राखियो, त्यहाँबाट शङ्का गर्नुपर्छ।
एउटा शङ्का यो
त्यसमा फेरि कसैको विमति भएन, उहाँहरू चाहिँ प्रधानमन्त्री चयनमा काटाकाट मारामार गर्नु त 4 वर्ष म्याद राख्नेमा